साथै विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई दियो बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र साथै अब हाम्रो उद्घाटन दियो बाल्ने कार्यक्रम सम्पन्न भएको छ र हाम्रो टेक्निसियन साथीलाई राष्ट्रिय गाना बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै सम्पूर्ण उठेर हाम्रो देशको राष्ट्रिय गानप्रति सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अलालीको यतापट्टि आएर सोध्नु न, जसलाई पनि होला। साइडमा छ, जसलाई सोधे पनि हुन्छ, सिल्भर रेस्टुरेन्ट कहाँ छ।
म यस सैनामैना सेवा समाजको तर्फदेखि र म मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हस्त नमस्ते।
गीता भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न म
आज साँच्चै भन्ने हो भने हाम्रा सैनामैनाका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो खुसीको क्षण हो जस्तो मलाई लागेको छ। हामी कतिपय ठाउँमा जान्छौँ, अधिवेशन भन्ने बित्तिकै ठुला ठुला कार्यक्रम छोडेर पनि सबैको हातेमालो जरुरी छ भन्दै मलाई धेरै नबोल्न भनिएको छ, त्यही पनि कार्यक्रम छोडाउन गइरहेको छु। त्यसैले सबै गोलबन्द हुने आशा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
का अध्यक्ष श्री गीतामणि पाण्डेज्यू र साथै मन्तव्य राखिदिनु हुन म रूपेंदही सेवा समाज युएईका अध्यक्ष श्री हरि चापागाईज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
सञ्चालकज्यू र प्रिय मित्र युवराज सर, भोलि बिहान पनि यसरी नै आज सैनामैनाले सहकार्य गरेको छ। त्यसै गरी भोलिका दिनहरूमा पनि अब आउने नयाँ कार्य समितिसित पनि हातेमालो गर्ने र अघि बढ्ने शुभकामना दिँदै बिदा चाहन्छु। हस्त धन्यवाद।
समाज युएईका अध्यक्ष तथा यस सभाका सभापतिज्यूलाई यस कार्यक्रमको समापन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
को संयोजक को लागि ज्याक मोहनजीलाई म अहिलेसम्मको कार्यक्रमलाई विघटन गर्दै नयाँ कार्यक्रमको चयन प्रदेशको लागि हाम्रो ज्याक मोहनजीलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद रामप्रसाद पाण्डेज्यू। अब नयाँ समिति चयन गर्नको लागि हाम्रो कार्यक्रम सुरु गर्नुहुन हाम्रा कार्यक्रम सञ्चालक हाम्रो युवराज भट्टराईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मोहनवीर पौडेलज्यू। साथै अब कार्यक्रम अगाडि बढाउने क्रममा हाम्रो सैनामैना सेवा समाजको पुरानो प्रतिवेदन बताइदिनु हुन यसै समाजका कोषाध्यक्ष श्री केशव ढकालज्यूलाई म विनम्र अनुरोध गर्दछु।
आउने 2 वर्षको लागि लगभग 5 लाखको हामीले नेपाली रुपियाँ 5 लाखको टार्गेट गराएका छौँ। त्यसमध्ये गरिब तथा जेन्डर विद्यार्थीलाई शैक्षिक महोत्सव तथा सैनामैना नगरपालिका भन्न चाहन्छु। अहिले बुझाएको जुन प्रतिवेदन छ त्यसमा कोही कसैलाई गुनासो छ भने उहाँहरूले बुझ्न सक्नुहुन्छ। अब अहिले समयको पाबन्दीको कारण मैले टोटली एक एक हिसाब त भन्न नमिल्ला, तर हामीसँग खाता छ, एक एक दरामको बिलदेखि लिएर गएर भरपाई सम्पूर्ण छ। कोही कसैलाई पनि हेर्न चाहनुहुन्छ भने बकाइदा हेर्न सक्नुहुन्छ। यति भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सैनामैना सेवा समाज। अधिवेशन पनि यसै खुसीमा गरिएको हो र अब सम्पूर्ण अतिथि तथा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, हाम्रो सेवा समाजको केक काटेर प्रथम वर्ष मनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
मन खायो मायाले चुन हालेर, ज्यान खायो मायाले टुन हालेर, मन खायो मायाले चुन हालेर, ज्यान खायो मायाले टुन हालेर, ज्यान खायो मायाले टुन हालेर। ला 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 ला। हे मलाई यति प्यारो लाग्छ सानो तिम्रै छाया, मलाई यति प्यारो लाग्छ सानो तिम्रै छाया, जति टाढा उति गाढा हुँदो रहेछ माया। हो नै पड्कायो मायाले चुन हालेर, झन्कायो मायाले टुन।
केसीज्यूलाई कलाकार श्री सुदीप गैरेजी, लोक गायक हुनुहुन्छ उहाँ, सुदीप गैरेज्यू लोक गायक तथा लोक गायक श्री बाबुराम परालजीलाई हामीले सम्मान गरिसकेका छौँ। एउटा गीत पनि सुनाएर गइसक्नुभयो, मिठो गीत। त्यसै गरी लोक गायक श्री सूर्यकुमार बोहराज्यूलाई पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। साथै लोक गायक निशान पहाडीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। साथै लोक गायक कृष्ण परियारज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नृत्यमा हुनुहुन्छ हाम्रो निशा अर्यालज्यू, सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। साथै लोकगायक सन्तोष भुसालज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै कार्यक्रम सञ्चालिका गीता तिवारीज्यूलाई पनि, सांस्कृतिक कार्यक्रम सञ्चालिका गीता तिवारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो भिडियो खिचिरहनु भएको छ हाम्रो रामभाइज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ। रामभाइज्यू।
अब माइकले नै अलिकति धोका दियो, यति राम्ररी तपाईँ एकछिन सोमा मेरो नजिकै बस्यो भने मलाई साह्रै खुसी लाग्छ। तपाईँ एकैछिन यहाँ बस्दिनुहोस्। अब पक्कै पनि विदेशमा पैसा दिन्छ सिमलको अल्को रुखैले भन्ने गीतबाट एकदमै चर्चा कमाउनु भएका दाजु, जसले मरुभूमिमा बालुवा तातिन्छ भन्ने गीतहरूबाट एकदमै चर्चा बटाउनु भएको दाजु, एकै
पिरतीको डोरीले लान्छु तिमीलाई तानेर, नमाने नि अङ्कुशेले कान्छी तिमीलाई बानेर, नमाने नि लान्छु तिमीलाई कान्छी मैले सधैँ छुट्ने हक्कु लाउँछु, छुटे पनि छुटौँ, छुटे पनि छुटौँ कान्छी मलाई पनि केही भएन, छुटे पनि छुटौँ कान्छी मलाई पनि केही भएन, छुटे पनि छुटौँ कान्छी मलाई पनि केही भएन।
बोलाउँ भन्नेमा दुर्मन दुर्मन छ। के छ तपाईँको गीत सुन्ने कि अझै नाच्ने? भर्खर भर्खर उहाँ दुवै स्टेजमा चढ्नु भएको छ, त्यही भएर उहाँलाई अलिक सँगसँगै दोहोऱ्याउँदैछु कि म पनि सिक्दैछु गुरु यता राखेर। के छ विचार, म यहाँ नाच्यौ कि नचाउँछौ ल भन?
ल उल्टो भएछ। यति बेला भने नाचेको हेर्ने भन्दै हुनुहुन्छ। अब एकदमै मिठो नाच, नाच मिठो हुन्छ र भन्नु होला, एकदमै रमाइलो नाच हेर्न मन मान्नु भएकाले कृपया ताली बजाउन तयार भइदिनु होला। यतिखेर पनि तालीको गरगराटमा बोलाउनु पर्नेछ। को? बिनु केसी। ल बिनु केसीजी एकदमै तयारी।
हाम्रो माटोले हामीलाई ठुलो अगाडि गर्छ, किनकि कति पहाडीहरू बाँझा रहेका छन् र हामी विदेशमा रहेका छौँ। साह्रै दुःखको कुरा हो र एक दिन हामी त्यहाँ फर्किन जानेछौँ र यो जति पनि विदेशमा हामीले दुःख गरेका छौँ, जति कुरा पनि सिकेका छौँ, त्यो गएर हामीले सदुपयोग नेपालमा अवश्य नै गर्नेछौँ।
हजुर दाइ एकैछिन धन्यवाद। पक्कै पनि उहाँले भने जस्तै जति पनि चिजहरू हामीले परदेशमा सिकेका छौँ त्यो चाहिँ एक दिन नेपाल गएर हामीले सदुपयोग गर्नेछौँ। पक्कै पनि गीताजीले कोही पछि रोहित सरको गीत सुन्छौँ र सँगसँगै सबैले जानकारी 5 बजेपछि हाम्रो बुफे टेबल सुरु हुन्छ, कृपया सबले खाइदिनु होला, विनम्र अनुरोध छ।
आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए तुलसी आँगनमा रोपौला, त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो। Thank you. Thank you.
पनि सफल नभएको, झन्डै 200वटा भिडियो बनाएर पनि सफल नभएको, तर गीत चाहिँ गाएको एउटा कलाकार आउँदैछ लास्टमा, उसको प्रस्तुति पनि बाँकी छ। र त्यसै गरी एकजना निशान पहाडी भाइ,
हाम्रो सैनामैना सेवा समाजको सक्रिय सदस्य हुनुहुन्छ उहाँ। उहाँलाई यसरी सम्मान गर्नुभएको छ। अगाडि हामीहरूले उहाँलाई सम्मान गर्न पाएका थिएनौँ। कृपया स्टेजमा आइदिनु हुन म विनम्र गर्दछु।
सुमेरजी मलाई छोडेर कता जानुभयो थाहा छैन, उहाँलाई भरोसा त दिलाएकै हो तर भरोसा टिकल भएन। अब आउँदै हुनुहुन्छ हामीसँग सुदीप गैरेजी, उहाँको हामी।
धन्यवाद, साह्रै पर गएको थियो। अब हाम्रो सिपी सरलाई एकदमै मनपर्ने कलाकारलाई बोलाउनु पर्ने भएको छ यतिखेर। सर
मान्छे लाग्यो डरै लाग्यो, उसले वास्ता गरिनन् के लाग्यो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हामकुसेले तिमीलाई लैजाउँ कि तानेर, पिला पिला ब्युटीको नजरमा, त्यही ब्युटीको चर्चा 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 छ बजारमा, त्यही ब्युटीको चर्चा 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 छ बजारमा, त्यही ब्युटीको लास्टै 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 हिँड्दो आज छट्राउरी पारैछु, फिदा फिदा ब्युटीको नजरमा, त्यही ब्युटीको चर्चा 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 छ बजार।
रूपै झलमल, सानो तिमीलाई देखेपछि पर्छु अलमल। पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले टुन हालेर, पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले टुन हालेर, पान खायो मायाले।
सर, एकदम मिठो गीतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो खाइरहेको माहौलमा रोमान्टिक गीत प्रस्तुत गर्नुभयो। साँच्चीकै मान्छे तिमी त्यहाँ यहाँ मूर्ति बनाएर बस्नको लागि आएको, एउटा गीत यसो न बोलाउनु पर्दैन कसैले। यस्तो सञ्चालिका सहयात्री दिएपछि अनि कहाँबाट हुन्छ? आधा घाँटी भाँचिसक्यो। अब एकैछिनपछि हाम्रो कृष्ण भाइलाई तयार हुनको लागि भन्दछु। यतिखेर पनि निशान
अन्तिम सास फेर्न बसो मुटु जलाई, सानो तिम्रो सम्झनामा बसो मुटु जलाई, कहिले तिम्रो
ल निशान भाइ एलसी भैलो कार्यक्रममा यतिखेर सुदीप गैरी दाजुलाई अन्यथा जानुपर्ने भएको हुनाले उहाँलाई बिदा माग्दै हुनुहुन्छ। र उहाँलाई यति रमाइलो हुन्थ्यो नि यो फोटो, यस्तो मिठो हुन्थ्यो नि।
काम पर्छ धेरै नै होला आँखामा घाम पर्छ।
बग्ने गण्डकी वारी पानी छाल हान्यो, बेलैमा बस्ने माझीलाई माझीले आज चाल हान्यो। मनैमा पायो, मनैमा पायो, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो, मायाले नबोली नबोली फसायो, नबोली नबोली फसायो। हुने नहुने सल्लाहको तिम्रो माया कति छ कति नलाउपछि हल्लाको तिम्रो माया कति छ कति नलाउपछि हल्लाको तिम्रो माया कति छ कति नलाउपछि हल्लाको।
नारायण सर
आउँदा जाँदाको बाटोमा फुल चढाउँछु कहिले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिम्रो नाममा चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे अर्को बाटो टाढी तिम्रो माया कति छ कति नलाउपछि।
ट्र्याक हेर्ने कता छ?
सहरको रहर सहरै जे मानि जारा म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउलियाको पिठो, तरकारीमा गिठो, लाइदेऊ माया मिठो। सहरको रहर सहरै जे मानि जारा म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउलियाको पिठो, तरकारीमा गिठो, लाइदेऊ माया मिठो। म त गाउँले ठिटो, खाउलियाको पिठो, तरकारीमा गिठो, लाइदेऊ माया मिठो।
हे दिनभरिको थकाइ मेटियो, छैन त्यस्तै कान्छीलाई भेटियो, हाम्रो चौतारी हेर्दो, हाम्रो चौतारी हेर्दो, चोखो मायालाई हालौँ सोल्टिनी पहिलो भेटमा, जस्तै कान्छीलाई भेटी दिनभरिको थकाइ मेटियो, हाम्रो चौतारी हेर्दो, चोखो मायालाई हालौँ सोल्टिनी पहिलो भेट, चोखो मायालाई हालौँ सोल्टिनी पहिलो भेटमा। हे आउन काली दोहोरी गाउनलाई, चोखो माया पिराती लाउनलाई, हाम्रो चौतारी हेर्दो, हाम्रो चौतारी हेर्दो, चोखो मायालाई हालौँ सोल्टिनी पहिलो भेटमा, आउन माया दोहोरी गाउनलाई, चोखो माया पिराती लाउनलाई, हाम्रो चौतारी हेर्दो, चोखो मायालाई हालौँ सोल्टिनी पहिलो भेट, चोखो मायालाई हालौँ सोल्टिनी पहिलो भेटमा। हे झट्टै मायालाई भने सानीलाई, माया पर्यो चञ्चले पानीलाई, हाम्रो चञ्चले हेर्दो, हाम्रो चौतारी हेर्दो, चोखो मायालाई हालौँ सोल्टिनी पहिलो भेटमा, मन पर्यो चञ्चले पनि, माया लाउँछु चञ्चले नानीमा। हाम्रो ल बाबा नाउँ गीत म बिगार्छु है।
आँखामा आँसु, आँखामा आँसु।